अब म देखाउँछु
यो लाइट
भिडियो चाहिँ। यता हेर्नुहोस् लाइट, मैले घन्टाघरको पोज नै देखाउन बिर्सेँ।
गाडी।
ए भगवान्, मेरो जिन्दगी राम्ररी देखेकै छैन। अलि उता जान पाए पो हुन्थ्यो।
बाटोतिर नजा कि बाबु, यतातिर आन।
बाटोतिर गएको भइदिएमा गाडीले ठोकिन्थ्यो, राम्ररी देखेन होला। क्यामेरा अलि नराम्रो छ क्या, धोकेबाज छ, त्यही भएर राम्ररी देखाउन्न। घर पनि पुग्न लाग्यौँ। कस्तो अलिकति थकास फिल भइरह, थाकेको।
ए नोट नआउला है बाउ।
अब हामी कुन पो रोडमा हौँ, अलि ठुलो रहेछ। म पहिला बहुतचोटि यो रोडमा हिँडेको हो। जेब्रा क्रसिङ गर्न भने हामी यिनीहरूको कुरा मान्दैनौँ। अब आमा बाटोमा कपडा खोलिने, हेर्नुहोस् जेब्रा क्रसिङ गर्ने भनेको रहेछ।
बाबु यता।
हामी त यिनीहरूको कुरा नै मान्दैनौँ के, यिनीहरू जस्तो हामीहरू बेवकुफ होइन। अरे अनि हामीहरू यो कुन पो ठाउँ रहेछ क्या, अँध्यारो नै अँध्यारो छ। मेरो यो फ्ल्यास होइन क्या, फ्ल्यास लाइटले गर्दा मेरो मुख देखेको, अरू राम्रो देखिन्न। फ्ल्यास लाइट नभएको भइदिए भए म त पुरै कालै देखिन्थेँ, कालै। अनि फेरि मैले राम्ररी हिँड्ने माने होइन, त्यही भएर मलाई अलिक सम्झाइदिनु होला है। मेरो अहिले दिमाग घुम्यो क्या, दिमाग घुम्यो। मैले एउटा भिडियो हेरेको थिएँ, यो भिडियोसित जोड्ने भने कस्तो जोड्छन् कमेन्टमा भनिदिनु होला। मेरो टाउको दुखेर के भनौँ के भनौँ। यसले भन्छन् सरदर्द सरदर्द। अघि नै उता के अरे जेब्रा क्रसिङ भन्थ्यो, हामीले जेब्रा क्रसिङ नगरेर आइदियौँ। कस्तो राम्ररी भन्नै नभनेको यस्तो के, म त तोतला जस्तो भने।